जमिन नभए पनि यो व्यवसाय गर्न नसकिने भन्ने चाहिँ होइन, तर अझै यसको लागि सुइटेबल ठाउँ चाहिँ नि गाउँघर नै हो, जहाँ वन जङ्गल छ, जहाँ खेतीपाती छ होइन, त्यसको लागि चाहिँ नि सुइटेबल ठाउँ त्यो हो। तर पनि त्यसको बावजुद पनि अभाव छ भने पनि यसलाई चाहिँ नि राख्नलाई त्यति गाह्रो छैन र यसबाट आम्दानी लिन पनि गाह्रो छैन। तर ज्ञान हासिल गरेर गर्न सकियो भने एकदम राम्रो आम्दानी गर्न सकिन्छ।
जस्तै दाइले पनि यो अब 2.5 तला माथि लगाइरहनु भएको छ होइन मौरी, 2.5 तलामा नि भइरहेछ, फ्रुटिङ पनि छ यसको, आइरहेछ मौरी मह।
यो 2.5 तला, 2.5 तला पनि भइरहेछ, अनि आइरहेछ, महहरू आइरहेछ। यसको राम्रो छ नि, यसको गोला पनि राम्रो वृद्धि भइरहेछ।
आइरहेछ।
जे होस् आम्दानीमा घट्या त छैन होइन।
हजुर।
अब जे होस् अहिले पहिलाको भन्दा चाहिँ नि अब मह उत्पादन चाहिँ नि अब पहिलाको तुलनाको उसमा त कमै हुन्छ, तर पनि अहिलेको जुन रेसियोमा चाहिँ नि जुन जति मह निकाल्नु पर्ने हो त्यति मह चाहिँ नि आइरहेछ अहिले पनि।
भनेपछि दर्शकहरूलाई म देखाउन चाहन्छु, यो 2.5 तला माथि नै हो, यो देख्न सक्नुहुन्छ, यो हाइटमा यतिको हाइटमा छ यो। र यसको लागि खानेकुराहरू चाहिँ यो मौरीले कहाँबाट ल्याउला दाइ?
यसले होइन यहाँ पनि छ होइन, यो हाइटमा भए पनि यो यहीँ नजिकै छ, यो जङ्गलहरू अलिअलि त छ, त्यसैबाट ल्याउने
किनभने यो त हाइटमा छ नि त। अनि जस्तै यहाँ अगाडि नि ठुलै यहाँ हाम्रो दाइकै आफ्नै निजी जग्गामा ठुलो रुख बिरुवाहरू छ, यहाँबाट पनि एउटा सङ्कलन यिनीहरूले गर्ला नि खानेकुरा।
होइन। यसले सर्टेन त गर्छ होइन, तर के भने यो यतापट्टि यो गुम्बाभन्दा यता तल पनि यता छ नि छ होइन, त्यतापट्टि राम्रै जङ्गलहरू छ, त्यसमा चाहिँ नि अहिले यो जुन वृक्षारोपण गरेर अहिले फुलहरू फुल्न थालेको छ।
हजुर,
अनि मह चाहिँ नि बढेको छ अहिले, योपालि चाहिँ नि छ नि पहिलाको तुलनामा मह चाहिँ नि बढेको छ, किनभने त्यो वृक्षारोपण गरेपछि त्यहाँ चाहिँ नि फुल फुल्न थाल्यो कि अहिले अझै योभन्दा अगाडिको वर्षभन्दा यो वर्ष अझै बढ्छ, किनभने यो वृक्षारोपण भएर त्यसबाट चाहिँ नि फुलहरू अलि बढी फुल्न थालेपछि अहिले मह, किनभने फुलै चाहिने हो उसलाई, त्यहाँबाट रस लिने हो होइन।
यता पनि छ मौरी। हजुर, हजुर, बढ्छ,
अब किनभने फुलै फुलिसकेपछि त अनि यसको आम्दानी त बढ्यो, यसले चाहिँ राम्रोसँग रस सङ्कलन गर्न सक्यो, त्यसले गर्दा योपालि पहिलाको भन्दा अलिकति राम्रै हुन्छ।
आयो। ल, thank you so much दाइ, तपाईँले एउटा कौसीमा पनि गर्न सकिँदो रहेछ मौरी पालन, थोरै भए पनि आम्दानी गर्न सकिन्छ।
सकिन्छ यो, सकिन्छ, थोरै भए होइन गर्न चाहिँ सकिन्छ, तर अझै राम्रो गर्नु चाहिँ नि गाउँमै हो। गाउँमा चाहिँ नि बोट बिरुवा बाली सबै हुन्छ नि त, जङ्गल होइन, अनि त्यसले गर्दा त्यसलाई चाहिँ एक ठाउँमा राखेर पनि गर्न सकिन्छ। यसलाई चाहिँ नि ठाउँ ठाउँमा लगेर पनि महको उत्पादन लिन सकिन्छ।
हस् दाइ, धन्यवाद
ल welcome है।
यो समय र जानकारीका लागि धन्यवाद है त।
ए हस् हस्, यता मौरी फुल्छेला ल।
हस् दर्शकहरू, यसरी गर्नुभएको छ उहाँले, 2.5 तला माथि पनि यसरी ए यता पनि छ।
यहाँ पनि छ, अहिले जाडो भएर त्यति निस्किँदैन कि,
हजुर, जाडोमा चाहिँ उनीहरू घरमै बसिरहन्छ।
यो पानी परेको हुनाले अब चिसो छ नि त अलिकति काठमाडौँमा अहिले चिसो भएर।
तपाईँको त जमिनमा भन्दा माथि कौसीमा।